आलु एन्ड सिमी मैले भुटेको है। सक्नुहुन्छ। चिज बोकेर हिँड्नुपर्छ। दुईजना बाई बाई गङ्गादी, फेरि भेट्छु, तर सोमबारतिर आउँछ हामी। हेर्नु न, यो साइडको चाहिँ आमामा रङबङ साइड हेर्नु, मजाको भएछ है। यस्तो हो दिन बिहान उठेको दिन। गलेको भोलिपल्ट बिर्सिहाल्दैछ घरमा गएपछि सुतेर आउँदा है। कमान्डरहरू आउनुभएको छ, सलाम गर्नुहोस्, सलाम साहेब, सलाम साहेबहरू आएको छ है अहिले घडी। हेर्नुपर्छ, टिप्दै काट्दै। ए। त्यो नाप्दै टिप्दै गर्नु। ए, यो सुनाउ नम्बरको। लु, यसरी रस बनाउँछ गाइस, यता चाहिँ। हेर्नुहोस् है। खाएर पनि देखाइदिनु अन्त।
अब तातो।
यिनीहरूलाई कि? मलाई चाहिँ यहाँ सेरी बनाइदिनु भएछ गाडीमा। अस्ति हाम्रो काइला यो मुजुर। के? ल्याउ न, एलपी थापेर च्याउ पाए त्यस्तै। आज डरलाग्दो भएको छ गाइजहरू, आजको भ्लग चाहिँ। टोक्री पनि अटेन।
टोपार न बुहारी।
टोक्री पनि अटे। गाइज हेर्नुहोस्, टोक्री त्यत्रो। अम्बो।
त्यसरी।
कत्रो च्याउ। कहाँ पो पाएको औ नाना?
यहाँदेखि नै।
यहाँदेखि पाएको। वाउ।
पाएको, औ मलाई भन न।
ल फोटो खिचेर पठाइदिन्छु पो न। यो चाहिँ हाम्रो मन लाग्दैन। बिहान उठेकोदेखि यसरी पानी पर्छ, अघि कत्रो ठुलो पानी पर्दैथ्यो, अहिले रहेको त। हेर्नुहोस्। लाग्छ नि यस्तो। पानी हाल्नु होला नानीहरूको ब्यागमा। वर्ष त्यसो पाउनुपर्छ। यहाँको पाक्दैछ यहाँ हाम्रो फुच्चे। यसै बसिरहेको छ फुच्चे। उठेको दिन यस्तो छ गाइस मेरो। फेरि पानी आउँछ नि उठेको दिन, के गर्नु, यस्तो भए पनि अब ड्युटी जानु पऱ्यो, जल्दी जल्दी यतिको हुन्छ। मेरो सब्जी पाक्दैछ गाइस। आलु एन्ड सिमी मैले भुटेको है। सक्नुहुन्छ। आटा गुनिरहेको थिएँ, अब चाहिँ म आटामा रोटी बनाउँछु गाइस। अब चाहिँ गाइस म रोटी बनाउँछु। रोटी बनाएर तपाईँहरूलाई म खुवाउने छु। Hello guys, good morning and welcome back to my channel. I hope तपाईँ जाति कुशल हुनुहुन्छ। फेरि पनि तपाईँलाई न्यू भ्लग बनाएर देखाउँछु। अब के भन्नु तपाईँलाई आजको कुराहरू। सो गाइस, तपाईँ जाति कुशल हुनुहुन्छ होला है। राम्रोसँग बस्नु होला, आफ्नो शरीरको ख्याल राख्नु होला, होइन? म के भन्दैछु भन्दा चाहिँ होइन, अब पानी परेको परेको छ, लगातार पानी परेको परेको छ। अब आज एक दिन नगरे के गर्नु, भोलि पनि त्यही हो, हो। सो गाइस, आज चाहिँ हामीलाई टिफिन मेलो लगाएको छ हिजोदेखि होइन। अन्त त्यहाँदेखि चाहिँ अब टिफिन मेलो सकाएर चाहिँ त्यसलाई स्किप गर्ने अरे नि त फेरि। अन्त हामी त त्यो हो, घरिको यता घरिको उता, अब लास्ट छ स्किप होइन। अब लास्ट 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 हुँदैछ स्किपहरू पनि, अब त्यो मनमा पनि हल्का हल्का हुँदैछ। किनभने धेरै गल्छ नि त होइन, अन्त गल्छ, थाक्छ हो। अन्त सो बल्ल बल्ल स्किप सक्यो गाइस। कति भन्यो, 2 मन्थ सायद बेसी नै लाग्यो होला जस्तो मलाई लाग्दैछ होइन। 2 मन्थ त बेसी लाग्यो होला। स्किप गर्दा गर्दा घरिको फेरि पत्तीमा अस्ति सक्थ्यो नि, घरिको पत्तीमा, घरिको यता, फेरि घरि पत्तीमा, पत्तीमा, पत्ती टिप्ने मान्छे पनि हुँदैन, हामी जाउँ, यता पनि हामी जाउँ हो। यस्तो नि त, यस्तो भएर होला बोलाएको। अन्त हामी चाहिँ यस्तो छ नि त कि त्यो गाइस, त्यही कारण चाहिँ बोलाएको हामीलाई हो। यस्तो हुनु पनि पर्छ होइन, तागतै भएको राम्रो लाग्छ म चाहिँ, ठिकै छ। किनभने यस्तो तागतवाला छ र त उनीहरूले बोलाउँछ हामीलाई होइन। कामै गर्नु नसक्ने किन बोलाउँथ्यो, यत्तिकै नै भइरहोस् भन्छु म चाहिँ, प्रे गर्छु होइन। अब शरीरमा रोग नहोस् होइन, त बल तागत चाहिँ होस् होइन गाइस। अनि सो आज त्यो बिहानदेखि उठेकोदेखि पानी पर्छ, सुतेको बेलामा पानी पर्छ, के भन्नु। अन्त त्यो टिस्टाको लागि पनि प्रे गरिदिनु है, जति जति जग्गाहरू है, अब अहिले भुइँ पहिरो अब गइरहेको छ टिस्टामा, अब सिक्किम साइड कस्तो भइरहेको छ, तपाईँले पनि प्रे गरिदिनु सिक्किम साइड पानी एकदम है थामोस्, किनभने छिटै क्षति दुख्छ नि त हौ मान्छेहरूलाई होइन, बिचरालाई। अब त्यही हो, अब हामी के गर्नु सक्छ र, त्यही हो हाम्रो प्रे नै छ। प्रभुलाई तपाईँले प्रे गरिदिनु है। तपाईँ सबैजना मेरो सब्सक्राइब हुनुहुन्छ, प्लिज सिक्किमको लागि प्रे गरिदिनु होला गाइस होइन। अब हामी सकुशल छु, सकुशल हुनुको कारण पनि उहाँको लागि प्रे गर्नु, उहाँको लागि कुछ गर्नु हो नि त, त्यही भएर। अन्त सो गाइस त्यो अब रोटी पनि कतिवटा पोल्नुपर्छ भाइलाई, मलाई, घरमा। अन्त डेली हो, त्यही मेरो बिहानको रुटिन हो। सो गाइस मेरो भ्लगको तपाईँलाई कस्तो लाग्दैछ सो कमेन्ट गरिदिनु, जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु र जो पनि पुरानो हुनुहुन्छ तपाईँलाई एकदम धन्यवाद मलाई यति साह्रो माया गरिदिनु भएकोमा। ओके गाइस, अहिले राखेँ, म तपाईँलाई बादमा भेट्नेछु। ओके बाई गाइस, मेरो रेडी भयो। चारवटा आमालाई, चारवटा मलाई कमानमा लाने होइन। तिन तिनवटा चाहिँ म र भाइ खान्छु, अन्त छवटा स्कुलमा भाइले लान्छ। यसरी चाहिँ म रेगुलर पोल्नुपर्छ रोटी है छुट्याएर। तपाईँ देख्नु सक्नुहुन्छ मेरो अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो मिठो सब्जी पनि पाक्यो हो, रेडी भयो। सो मेरो अब राइसको भात पनि पाक्यो रेडी। सो अब चाहिँ म पोल्नेछु। अन्त मेरो आमा चाहिँ भर्खर उठ्नु भएको, कति बजी, 5:30, 5 बजी उठ्नुहुन्छ हाम्रो आमा हो। अब पानीहरू खानुहुन्छ, त्यहाँपछि रङमा भिजाउनुहुन्छ, अन्त पानी खानुहुन्छ, कुलकुलाउनुहुन्छ होइन आमा? हाई भनिदिनु, हाई भनिदिनु। बिहान अब नुन हाल्नुहुन्छ, नुन भिजाउनुहुन्छ नि त, आमाको रुटिन त्यही हो बिहानको। र दिन पनि अब त्यस्तो भएछ। अन्त हेर्नुहोस्, साँच्ची खायो खाएन होला फ्याँक्यो। अर्को नि खाँदैनस्? सक्नुहुन्छ। आज सिक्कल पनि बोक्नु अरे होइन, सिक्कल काम यो लट्ठी अर्को काम रहेछ। तिनवटा चिज बोकेर चाहिँ आज चाहिँ टिफिनको मेलामा खै के गरेको गाइजहरू। म चाहिँ निस्केको अब। इस, अब के गर्नु, छाता ओढ्यो। अझै आज बनिनु पर्ने, हिजो चाहिँ बनिएको थिएँ, हिजो चाहिँ पुरा बनिनु परेको थियो, आज बनिनु परेन। नाकेमाको बोटले नि कस्तो हुन्छ। सो लगाइदिएको छु यहाँको भिडियोहरू। हेर्नुहोस् गाइस, यस्तो छ यहाँ अलिअलि। ओहो, छाताले गर्दा अलिकति आएन र, जोगेर हिँड्नु पऱ्यो, चिप्लो बाटो छ, चिप्लो भने फेरि रड्डी हुन्छ हो, त्यही भएर चाहिँ जोगेरै हिँड्नुहोस् गाइजहरू। पानी पर्ने पनि चिप्लो हुन्छ बाटो क्या, अन्त अलिक आफूलाई सम्हाल्दै हिँड्नु पऱ्यो नि त। यस केटीहरूको यहाँ जाँदैछ, केटी भाउजूहरू यहाँ जाँदैछ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् हिल्लो हो, केटीहरू यहाँ जाँदैछ बातमा चाहिँ। हेर्नु आमामामा, कस्तो हिल्लो रहेछ। यसो केटीहरू हामी जाँदैछौँ यहाँ। ड्यालिङ आउँदैछ यहाँ। यिनीहरू आज बिचरा पतिमा यिनीहरू छुट्टिएर के छैन दुईजना। हाम्रो गङ्गो ड्यालिङ आउँछ यहाँ। काइले भाउजू हेर्नुहोस्, आज तिनवटा चिज बोकेर हिँड्नुपर्छ दुईजना। बाई बाई गङ्गादी, फेरि भेट्छु, तर सोमबारतिर आउँछ हामी। राम्रोसँग जाऊ, खुट्टाहरू यसो उयो हुन्छ हेरेर, गुगल त आएको छैन।
पर त आउँदो रहेछ दुईजना।
ठिक छ नाना र म सब्जीको लागि होला
खाजा हौ।
कहिले आउँछ खाजा पठाउने मान्छे पर्खेको आउँदैन त कोही।
हिजो गाडीको त सानो हाँस उठेन है, मजाको निक्लेछ तर माइचाङले।
हेर्नु निर त उभिएको
अँ, निरु त माइचाङले।
हेर्नु न यो साइडको चाहिँ आमामा रङबङ साइड हेर्नु मजाको भएछ है।
रङबङ साइड।
यस्तो हो दिन बिहान उठेको।
बिहान चाहिँ
बिहान के पानी पऱ्यो, म त अल्छी लाग्यो ठुलो पानी पर्दा।
अब अल्छीलाई फेरि यस्तो हुन्छ हिँड्ने बेलामा हो।
अँ म हेर्न कस्तो मजा फाटेको क्या राङमाङ साइड। हेर्न कति कुहिरोले के मजाको देखेको यस्तो वेदरहरू। को कोलाई मनपर्छ यो वेदरहरू? गाइजहरू तपाईँहरूलाई मनपर्छ?
कुहिरोले नै ल्याउँछ पानी।
अँ यो कुहिरो आमा म तल चाहिँ नौ नौ भने हेर्नु न तलबाट आएको। आमामा अँधेरो भएर आउँदैछ। यस्तो हुन्छ खोलाको सबै।
डरलाग्दो कामहरू छ है।
हामी एकछिन उभियौँ ल।
उयो उभौँ न।
न यो नोक लाउँछ।
यो हिजो टिपाएको होइन?
टिपायो कि न खानु लाउँछ भनेर हौ।
होइन होला हौ, टिपाएको चाहिँ। यो फेरि हतार छ। छैन काइले भाउजू? यसो हेर्नुहोस् काइले भाउजू पनि।
रेस लाग्दो। तर कमान नआएपछि बिर्सिहाल्छ हौ है।
गलेको भोलिपल्ट बिर्सिहाल्छ घरमा गएपछि सुतेर आउँदा है। यस्तो छ छाता बिहानदेखि।
के गर्नु अब,
आज त पानी आएको छैन, हिजो त बिहानदेखि, अस्ति त बिहानदेखि।
आज त
अस्तिको स्किप काटेको भ्लग बनाएको त तपाईँहरू छक्क भन्यो, त्यो दिन भ्याइन।
छक्क पर्थ्यो है हिलो देखेर।
हिलो देखेर हेर्नुहोस्। आँट्छ बोट खाइसक्यो होला यहाँको त है, छैन पनि त होला।
सक्यो ती खायो खायो
होइन उयो रातो रातो उयो हो,
तर अब किरा पनि लागेको छ। ऊ यहाँ त रहेछ नि ऊ हो खोइ ए त्यो साइडमा ऊ
खै कहाँ? ए उयो साइड साइडमा रहेछ। अँ यो साइड अँ है
किरा लाग्यो अब तर पानी बेला
छैन। लु हेर्दा हेर्दा लु गाइज, लु हेर्नुहोस् अघि कस्तो थियो, यहाँ सबै भुइँमा झरेको छ आँट्सहरू। आमामामा हेर्नु, 9बाट 8बाट आएको। यिनीहरूलाई फेरि हतार छ। ऊ कुहिरो
पनि थिएछ नि गाडी।
अँ हिजो थियो गाडीमा पनि यता माथि आउँदा होला।
त
हामी छिटो
हामी यसको छाता सिसा, ए छाता र नाम्लो छोडेर चाहिँ छैन धन्न त्यो सन्चीले।
यो
गैरी गाउँमा झरेर त नि कोखिला
तर म होइन आर्यनलाई पठाइदिन्थेँ, म सोचिरहेको थिएँ नि त आर्यनलाईमा।
भन्दै थियो उसले।
तर बिचरा मेरो साथीले बुझ्थ्यो नि समूह भोलि के ओढेर आउँछ
अँ
फेरि औ हेर है, हुनु डरसरी मैले छुएन
भनेर।
ओ
छाता भत्किन्छ भनेर मलाई हेर्नु लगाएको। हेर नाना हेरिदेऊ नै।
हिजो यी अलिकति भए पनि दोप्रो छ नि हिजो उयो हिजो
ए त्यो उयो भयो होला नि त,
तैँले टेकेको थिइस् अरे।
ए रिनाले पनि
त्यस्तै हुन्छ भनेर आयो मैले नलगेको राम्रै भएछ हो किन हौ यहीँ हेर ल।
होइन, कोही बेला ठिक जस्तो लाग्छ नि त।
त्यही कारण चाहिँ मैले उयो नगरेको।
रिनाले पनि
यो छाता राम्रै थियो, किन यस्तो पठायो गाइसहरूले?
ए अब हेरेको उयो म नछुइदिएको त्यत्तिकै हेर है, प्रुफ छ नि यहाँ, मान्छेहरू यहाँ प्रुफ छ। के गरेर खाजा यहीँ ल्याएको?
आफूले कुल्चिरहेको थियो अरे भरे भन्दा। मैले
तपाईँहरूकै टोक्री तानिदिँदा होला।
लु हेर है प्रुफ छ है, मैले ढुकढुक लाग्यो नि फेरि मलाई।
होइन केही पनि भएको छैन कि, अलिकति यहाँ सिधा चाहिँ बनाइदिएन भइहाल्छ।
हावाले के भयो?
यो
यति सिधा नबना, भाँचिन्छ।
हो छोडिदिए त्यत्तिकै भएको किन किल्चिरहेको थिइस् र तैँले यो मन्दिर त आउँदैन।
खाजा मैले त खाजा माथि पो राखेँ त।
Good morning.
उयो जानेमा 6 नम्बर तल्लोपट्टि
आम के तातो हात।
देखिन्न त तिमीहरूको त।
त्यहाँ तितेपातीमा
र त हामी त ओह्रालै लिएर आएको त।
कमान्डरहरू आउनुभएको छ, सलाम गर्नुहोस्, सलाम साहेब,
फ्याँकिदिन्छु ल म यो चुन्नी,
सलाम साहेबहरू आएको छ है अहिले घडी।
यो
मे त्यतिकै सुकाइनस् ल
मेरो
फ्याँकिदिन्छु।
के यो पनि हेर भाउजू, औ यहाँ
के पनि हुँदैन त्यो त।
चिसोमा मेरो
पत्यामा घेरे घेरे पारिदेऊ न।
अँ किन यसरी बाँधेको त चाहिँ?
के पार्नु यस्तो कर्ली गरेको
अँ है रम पारिदेऊ न, फ्याँकिदेऊ यो सानो मात्रै राख्छु।
दुईजना
हँ
उयो सुकाइराख्न आउँछ
हामी रेडी भयो।
यहाँ आमामामा भरे आउँदा खङ्ग्राङ्गै भएर हुँदैन।
बे छ्या समिता हे मि सुकाउनु नि हौ त्यो त।
अब मैले यो भत्काइदिएकै हो नि त।
ए यहाँ नि यो नाना
होस् न यो नगर्न यो
हरेछौ तिमी त। ए ला लु कहाँ सुकाउँछ होला यसले अब? के भन्ने नि? ए अब लुगा घाम टन टन लाग्यो, सुक्छ यो लुगा चाहिँ भरेसम्म। खक अहिले एकछिनमा एक मिनटमा खरक्क हुन्छ यो।
खङ्ग्राङ्गै हो।
अहिले ओह्रालो जानु कहाँ पुग्छ मेलो भन्दैछ।
ए त्यही त तिहार मेयर भएर अब रेडी सेडी भइसक्यौँ म। हेर्नुहोस् अब आजको काम चाहिँ
हामी यता आइपुग्छौँ न।
कुन जाने हामी आइपुग्छौँ चिया पकाउनु जानेहरू।
है।
अन्त चिया नपकाउनेहरूले चाहिँ ल्याउँदा के हुन्छ कि तिमीहरूले लानुपर्छ।
तपाईँ नि यो ड्रेस लगाएको डराउँछ हौ मान्छे। अन्त अहिले सलाम गर्छ तपाईँलाई।
भोलि लाउँदिनँ ल,
अब आज टिप्पर टिप्पर चापर बोक्यो सामान।
म्याडम आएछ भनेर। औ कमान्डरको म्याडम आएछ भनेर डराउँछ।
साथीले इज्जत गर्छ नि हेर्नु, बडा साहेब पनि सलाम भन्छ होला।
सलाम दियो अरे
मेरो हल्का
आमा उयो हेर, तिमीले सिकाएकोमा त हाँस्यो त।
के
यौ
हौ। यही मेलहरू टिप्नु पनि पर्यो, फाड्नु पनि पर्यो, नाप्नु चाहिँ पर्दैन होला। हो आज रुखहरू त कस्तो ढलिरहेको छ फेरि। फगी लाग्यो हेर्नु हौ, रुख ढलेको न। अँ काइले भाउजू रुखहरू ढलेकै छैन, उहिले भए त यो दाउरा लगिसक्थ्यो होला। अहिले दाउरा कसैलाई चाहिँदैन। के को दाउरा हो यो समिता यो? कालोमा भन्दा है हेर,
बगेनाको दाउरा
तर उहिले भए लान्थ्यो, अहिले त सबैलाई प्रशस्तै छ, कमी छैन।
आमा त्यो कटेरोमा नि
हेर्नुहोस् दाउरा झरेर जहीँ तहीँ यस्तै दाउरा छ हेर,
पुरा धुलिया झर्छ त के गर्नु झरेको?
त्यो बाँस सरुन परेको बाँस
हेर्नुहोस् है दाउराहरू यस्तो झरिरहेको छ। यस रुखहरू जग्गा जग्गा, रुखको छेउमा पनि उभ्नु हुँदैन यस्तो अहिले पानी झरीमा। चिप्लो बाटो छ त्यो। को लड्यो?
लड्यो? ए बिचरा हाम्रो ठुलो लडेछ। माछा मार्यो?
10 किलो पऱ्यो।
10 किलो अहिले खानुपर्छ।
अहिले 12 बजी चाहिन्छ।
हेर्नुहोस् तिनीहरू यस्तो भएछ, लड्नु भएछ यस्तो चिप्लो बाटोमा है। 10 केजी माछा, 10 केजी माछा मारेछ, अब खानुपर्छ। अब हाम्रो लाग्ने बेलो यही हो। लु बिस्तारै आउनु, बिस्तारै आइए
बिस्तारै आइए आइए।
आइए आइए। लडेछ है हाम्रो ठुली दिदी बिचरा।
लड्यो हो ठुलो दिदीले कति केजीको माछा मारेको।
हाँ के भने ठुली दिदी? माछा मारेछ, अब अहिले फ्राई गरेर खानुपर्छ।
अगाडि हिँड्नेहरूले देखेन रहेछ नि त माछा।
अगाडि हिँड्ने के देखेन छ? देखेन छ माछा। ठुलो दिदीले लास्ट हिँड्ने पनि देखेछ हो, अगाडि हिँडेर छैन। अन्त यस्तो हुन्छ, चिप्लो बाटो छ अलिघरि।
झार कुहिएर रातै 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 भइरहेको छ।
हेर्नुहोस् यहाँ चिप्लो बाटो त्यस्तै।
चिप्लो फेरि त्यस्तै।
धन्न झ्यार छैन, उहिले त कति झ्यार हुन्थ्यो कि, अहिले निकै सफा गरेको छ। अहिले झ्यारहरू निकै निकालेर सफा गरेको छ नि त हो। अन्त यो ठुलो दिदीले सोध्नु पऱ्यो। ठुलो दिदी कति किलो माछा? के भयो हात दुख्यो?
यहाँ पिल्छे नि हेर न,
ला कहाँ पेल्छ्यो?
यहाँ रातै भयो नि।
ए बिचरा
घडी फुटेन? घडी त फुटेन नि, हेर नि।
बिचरा हाम्रो ठुलो दिदी।
निलै भयो ए यस्तो पछारे नि।
ए यसो पचारेपछि नानीहरू पाल्नुपर्छ, नानी यसो टेर्नेमा पो लडी लडी बिचरा।
त्यही त यस्तो गरी गरी हेर, हिँड्नुपर्छ लडी परी गरेर नानी पाल्नुपर्छ।
हेर हाम्रो ठुलो दिदीले माछा मारेछ।
के गर्नु?
औ ठुलो दिदी अहिले पठाऊ, समितालाई फ्राई गरेर राखोस्,
12 बजी खाउँला।
खाउँ न मजाले है।
10 किलोकै मारे के गर्ने?
यसो चिप्लो हुन्छ नि बाटो, अहिले पुरा चिप्लो भएको छ कि, अन्त तक तक फेरि दाउराहरू झरेर
होइन त्यो पत्ता कुहिएर बसेको रहेछ नि त, त्यहीँ टेकी पठाएँ नि त मैले।
त्यो जाकृत बनाइदियो नि। आयो बिचरा।
उत्तानो चिज भयो अन्त धन्न सिक्कल हातमा भएको भए स्पिडमा भए है नि अब।
अन्त अबि झरसरी हुन्छ नि। धन्न हेर्नुहोस् ए अब कति सामान पर्छ बिस्तारै ठुलो दिदी भर्खर लडेछौ।
हेर यो त्यही त बिस्तारै आउनुपर्छ।
यस्तो छ नि त यहाँ बिहान पनि यसो क्या जुत्ताको म त।
त्यो बाटो है कस्तो छ नि।
हौ।
यो नाप होइन
अँ त्यो नापको नाप्यो, अँ देखाइदियो।
अघि देखाइदियो हाल्यो।
चोट लाग्यो, पोलेन।
पोले नि। कहिले त कहिले त्यो सिकल ताक्दै भिडियो बनाएको।
त्यो नाप्दै टिप्दै गर्नुभयो।
कहाँ?
कहाँ?
कुन चाहिँ नि कहाँ हो? खाजाको
ए उसको 9 नम्बरको लु सब भन्नुपर्छ, टिप्दै
ए 9 नम्बर।
छाता समाउनेले सिक्कल यो डन्डा आमामाम के के समाउने अझै?
फाड्दै। ए
अझै लामटा पनि छ।
यो पनि छ अझै कामटा
के के पक्रिनु
ए
लड्यो भने चाहिँ यो एउटा दुईटा हातको कतिवटा
होला गाइस हेर्नुहोस् है। अब हामीलाई त के के काम लाउँछ लाउँछ। यो पनि अरे यी आज तिनवटा अझ यहाँ पनि छ। यी कता गयो त्यो काम?
कामटा पनि छ। निस्किन्छ कति छ? 26 छ है।
यी यतिवटा यति छ आज 5 नम्बरमा सामान।
यो त हिजोको त ठुलो
के गर्नु गर्नु, छाता पो ओढ्नु कि यो पो नाप्नु कि?
यो 28को हो काइँदैन।
28को हौ, 28 28।
28 अरे हौ।
फाड्नु पनि पर्छ यसरी, यसरी फाड्नुपर्छ यो।
के गर्नु यो भात?
ए
फाल्न त कहाँ कराएको त अब अहिले चाहेको आउँदा निकाल्नुपर्छ। अहिले झन् छाता ओढ्नु पऱ्यो भने चाहिँ यो अप्ठ्यारो हुन्छ नि त, कसरी फाल्नु छातासँग?
अहिले छाता ओढ्नु पऱ्यो भने के गर्नु?
यसो टिपेर चाहिँ यसो गर्नु छ। कराउँदैछु म यहाँ गाइजहरू। अब यहाँ यस्तो घाम छ, यहाँ दिनहरू यस्तो सुक्खा सुक्खी भयो।
उतालाई हेर,
अन्त तपाईँलाई देखाउँछु हाम्रो गाउँ। लु हेर्नुहोस् यहाँ, इस अँधेरेको अँधेरै इस।
हाम्रो गाउँ त त्यही
अन्त के भन्नु घरको मान्छे हामी यहाँबाट लुगा सुका भन्छ अरे क्या यहाँबाट। अन्त यहाँ घाम लागेको हुन्छ, त्यहाँ झुक्किन्छ। इस
अन्त घाम त लागेको छैन हुनु
यस्तो छ है गाइजहरू। हामी चाहिँ अब तौलाई गएको, गर्मी भयो।
होइन, माथितिर त दिनैभरि च्यार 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 आइरह्यो।
अँ बिहान त ओढेनौँ, पानी आइबस्यो अरे है। अब गाउँमा चाहिँ यस्तो हो, जहिले पनि धुम्म हुन्छ। तपाईँलाई म बारम्बार भन्छु, हाम्रो गाउँ चाहिँ खै के भएको यस।
त्यो त अछुलो हौ।
हामी अब तौलाई गएको यहाँ हो।
हामी चाहिँ
छाता ओढेको, छाता सुकाएको नि त बिहान आउँदा भिजिरहेको थियो नि त कि। अब चाहिँ हामी तौलाई जाँदैछु पर तलतिर खै आएको छैन कि मान्छेहरू, तल छ, आउनु हुँदैछ।
अब बिहान हामी 4 बजी 5 बजी उठेर पकाएको खाना खानुपर्छ।
अँ है। अन्त यस त्यही हो, यस्तो छ हाम्रो जिन्दगीहरू। डबल काम गरेको त हद्दो भयो, गलेको जस्तो फिल भयो। आमामा एउटै काम।
हिजो त मजा आएको थियो, गरेन म हिजो गलेको थिएन।
हाँ हिजो गलेन, टिप्नु मात्रै लाग्थ्यो नि त। आज चाहिँ टिप्दै स्किप पनि मिलाउँदै केटीहरूले नगरेको छैन, गरेको काम। हप हप भयो तर मलाई चाहिँ।
हाम्रो गाउँ हेरिहाल माथि धुसा उडिरहेको छ।
तल
छैन हाम्रो गाउँमा घाम, पसिना पो पुरा बगिरहेको हुन्छ।
अब यहाँ मात्रै फालेको छ, बिचमा फालेको छैन, के गरेको।
यहीँ डुब्छ फेरि पुरा कम्बलमा।
इस केटीहरू यहाँ डेन्जर डेन्जर फुटबल खेल्ने उयोलाई मोजा हजुरको चाहिँ हेर्नुहोस्, रोनाल्डोको मोजा लाग्यो क्या उसलाई त। ओ प्रतिम हजुर, रोनाल्डोको लाग्यो क्या मोजा त। गरम हुँदैन? ए अभ्यास घाम हेर न यहाँ मात्रै, हाम्रो गाउँमा छैन।
धुम्म लागिरहेको छ है,
धुम्म लागेको छ, गर्मी छ तर यहाँ चाहिँ गरम भइरहेको छ।
हामीलाई त गरम भइरहेको छ।
दामी झारेछ यहाँ पाकेको आलु बगरहरू झार्दैन यो प्रतिम भाउजूले दामी भएको छैन हौ। हेर अब छेउछेउ पाएको हौ सबिना दी। प्रतिम भाउजू उकालो आउँदैछ यहाँ। यो उकालो दिनहरू हेर्न के मजा भयो, दामी दिन भयो। यहाँ भाउजू चाहिँ अलग्गै अँध्यारोमा कहाँ बस्यो बसेको, अँध्यारोमा बिहान हानेको जत्तिकै बसेको छ। नाना चाहिँ स्टार्ट पनि गर्नुभयो अब। साङमा उता चाहिँ साङमा परेछ सबै यहाँ।
खोइ मलाई
सबै साङमा पऱ्यो। सुप त यहाँ हाल्दैछु त अन्त, यो दिनु नाना यसलाई।
ल
नाना चाहिँ खानामा लाग्दैन।
नुन दिनु अरे।
के खाने तिमी चाहिँ?
नुन छैन छैन,
हाम्रो नुन किन नलिएको?
निरुकोमा छ नुन, अब कहाँ लिएको मैले लिएन।
मेरो बिहान आज पनि हालेर लिएको अलिक
मैले बिहान सम्झेँ नुन ल्यायो भने बिर्सेछु नि त समिता। ल पापडको रस।
भोलि ल्याउनु ल।
ओके नाना, यो डल्लै भात खानुहुन्छ नि अब है नाना?
रोटी ल्याउनु आमा, भात र रोटी।
भात रोटी चिसो हुन्छ नि त अन्त।
यहाँ रस बनायो, यसरी रस बनाउँछ गाइस यहाँ चाहिँ हेर्नुहोस् हौ,
ए ल तातो चियामा
खाएर पनि देखाइदिनु अन्त।
अब तातो हुन्छ
रस नि यसै बनाउनु छ, तपाईँले पनि बनाउने यसै बनाउनु होला।
ए घरबाट ल्याएको भन्दा राम्रो भन।
अन्त अँ हो
अझ त्यहाँ धनियाँ र काँचो प्याज है।
अन्त लु है।
खै
उनीहरू काइली आमा पनि फेरि
वाउ
त्यसको दिदीले हेर्छ नि त।
अँ दिदीले हेर्छ नि त, रस बनाउनु सिकाउँदैछ यहाँ। ओ आमा फिकत
हिजो उयो के अरे बुढी त गएछ त दबाईमा भनेर हाम्रो बहिनी
बुढीहरूलाई पुरा सोध्छ नि त है। के नाना चाहिँ अब यहाँ भाउजूले चाहिँ अब चिया भर्नु हुँदैछ। अब उसको के जान अरे नि त, के पो त्यो ढोकबेट सगुनको लागि।
सगुन
सगुनहरू कसको ब्याग पनि
बसिरहेको छ नि त बिचरा।
समिताको
ला
मेरो ढोकबेल
ढोकबेट सगुन एकदम यसमा भर्नुहोस् भयो।
माजा पर्खाइ माजा।
दुईवटा माजा रेडी भयो। हेर्नुहोस् न।
कोही खान्छ?
हाँ म चर्को चर्को खान्छु।
मलाई हालिदियो।
ब्यागमा यस्तो छ, परिवारले खाना खाँदैछ यहाँ, भात देख्छ नि यिनीहरूलाई कि।
उसलाई झर्नु है।
के भन्यो बहिनी? यो चाहिँ भरे खानु लगेको समिताले त्यो भात चाहिँ है, भरे खानु लगेको है भात।
के प्रमिला अँ भरे खाउँ भनेर नि।
होइन नि भरे खानु भने
75 75जना।
कति नै
जुम्रा चाहिँ होइन,
यता फर्किन समिता, पुरा फुलेको छ नि त।
बुढी भएको बुढी।
यहाँ हेर्नुहोस्,
मेरो गुदाम गाउँमा चाहिँ घाम लागिरहेको छ छैन।
हाम्रोतिर त अँध्यारो छ है, हाम्रोतिर अँध्यारो छ।
हाम्रो घरतिर झन् धुसा उडिरहेको छ दिनले।
अब यहाँनिर कम्ती रहेन नि।
मैले ल्याइदिएको नि भन्दै खै दिदी आएको छैन हाम्रो।
खा खाछ दिदी त खोइ ताकि
ए म त डिटोल लगाइदिनु मन लाग्यो, यसरी खनाइदिनु मन लाग्यो।
खा छिटो ए पहिला खा त्यो चिलाहरूलाई नि त बिचरा।
चिलायो
हे दिन कस्तो भयो साङमापाटीहरू उहाँहरू चाहिँ
ऊ पर दिदी त टिपिरहेको छ त अन्त त्यहाँ।
माथि पनि होइन बेग राख्नुपर्छ ल है। पर्खिरहेको छ बिचरा, हेर्नु न
गरेर पर्खिरहेको
भोक लागेछ यसको पनि बिचरा। किन माया गर न, दया माया हुनु छ मिनी, त्यसो नगर।
गाउँदेखि
छ नि त।
त्यसलाई वनमारा लगाइदिइहाले कान्छी जान्छ
अहिले वनमा लगाएर टोक्छ त अहिले वनमा लगायो त।
झोल।
याद गरिरहेको छ नि त कान्छीलाई।
के भन्छ हौ?
कान्छी पनि भोलि यस्तै जुनी भयो नि यसलाई पनि याद गर्छ यसले भनेको त।
कुकुरको जुनी चाहिँ नहो
यसको जुन त पुरा टाइम लाग्छ।
भनेर मैले
अम्बानीको हौ भाउजू, अम्बानीको स्माइल हेरेर खास यो स्यालाक्कै भएको।
अम्बानीको बुढीले लिपस्टिक त कति लाखको, 3 लाखको लाउँछ
अम्बानीको छोरी भएर उयो भए चाहिँ अम्बानीको बुढीले त
कति लाख अरे हौ
3 लाखको अरे
लिपस्टिक?
50,000को त कप चिया खानु
लिपस्टिक होला।
3 लाखको लिपस्टिक र हामी 30 रुपियाँको लाउँछ त अन्त।
50,000को त लोन
औ हामी 30 रुपियाँको लाउँछ त।
गरिब दुखीलाई बाँडिदिनु नि है, हामी जस्तोलाई दिनु
के अरे?
50,000को लोन तिरेकोले भइसक्यो। पानी झऱ्यो हावा पानी भन्नु पाउँदैन।
हो त है, 3 लाख त अब डल्ला
त भन्दा हामीलाई दिए हुन्थ्यो नि,
हामीलाई 1 लाख दिए हुन्थ्यो नि होइन?
माग्नु पऱ्यो नि त।
हामी गरिब दुखीहरूलाई यसरी है
अम्बानीलाई यो युट्युब यो च्यानल चाहिँ अम्बानी भएको पुऱ्याइदिनु।
ल
गाडीमा,
किनभने अब कतिवटा नानीहरू बिचरा पढाउनु सक्दैन होइन आमा बाउले, उनीहरूलाई दिनु नि होइन। 3-3 लाखको यहाँ मुखमा यसो दल्नु
त्यो बाटोतिर भिख माग्नेहरूलाई दिनु नि त्यो तिन।
कहाँ हामीलाई कहाँ माग्छ है? औ
हामीलाई झन् कहाँ दिने है?
हामीलाई दिन्छ?
हामी यस्तो पानी झरीमा हावा पानी नभनिकन काममा आउनुपर्छ, हामीलाई दिनु है त्यो 3 लाखको लिपस्टिक लाउनु पैसाहरू।
त्यही त।
हामी पनि यस्तो मुस्कुराएर हिँड्छु नि पैसा दियो भने त है।
कसले दियो अम्बानीले भन्थ्यो।
माथिबाट जाउँ न, बेग राख्दैनौ अन्त। आऊ आऊ
आजकल त सब बनाउँछ अरे नि त अम्बानीहरूलाई।
आऊ। कस्तो फुटेको पानी, बमको पानी फुटेर कस्तो भिजेको थियो हामी। यो बम अस्ति फुटेको हो, हामी भिजेको थाहा छैन के थियो। सही गाइजहरू, यहाँदेखि बढ्ने अवस्था छैन पत्ती। न म पोहोरको साल त यति बेला
यहाँदेखिको नबढ्ने दबाई लगाएको अरे हौ।
छैन। हेर न नेपाली
त्यहाँबाट नहालेको पनि
पोहोरको साल त कैँचीले होइन हौ। पानी हेर्नुहोस् यहाँ।
चिसो हुन्छ है हाम्रो गाईघरहरूले चाहिँ। सिकाउँछ तँहरूले सिकाएको भन भन्छ भन्नु पर्यो। जानुपर्छ अरे हो।
फेरि कभी कल मिलेंगे अरे।
उयो वाइटी त्यो अस्तिको के एक दुईवटा टिपेको कामटाले
हामी त साथीहरूसँग त भेटै हुनु नपाउने रहेछ।
अँ अरे दिनाले भन्दै थियो। चिसो चिसो मौसमलाई तातो बनाऊ कि
अनि त्यति मात्रै त्यहाँदेखि चाहिँ
जान्दिन।
गीत गाउँदिनँ भ्याउँदिनँ।
त्यो मात्रै गाइदियो हाम्रो भाउजूले। त्यही त है, यो फेरि मिहिनेत लागेकै छैन।
अन्त हिजो झुकिएर झुकेर योसँग बोरासँग मान्छे घरि हेऱ्यो, मान्छे बसेको देख्ने कि।
झुक्किदिएको गाँसमा त के हो सेतोपट्टि आऊ।
होइ
उहिले नै तपाईँहरूको पालोको भनिदिनु न, तपाईँहरू कमानमा काम पाउँदा त पालो हुन्छ।
आमै
अब के भन्नु हौ
के भन्नु त्यो पालो पत्ती पत्ती हौ बोकेर आफै जानु पर्थ्यो भनेको।
ए। अन्त पहिला उहिले अन्त अब पत्ती बोकेर त जानु पर्थ्यो त, अहिले पो गाडीले गाडी दिन्छ। पहिला पहिला हामीले
के भयो?
माथि हौ सुक्लाइमा अरे हौ पर्छ।
ए
किन हाँस्नु चाहिँ?
उहिले त उहिले पत्ती आफै जानु पर्थ्यो अरे नराम्रो।
हाँ
नरममा
उहिले कुरा गर्दा तिमीहरूले हाँस्छौ?
पुऱ्याउनै पर्ने।
आ के भन भन्छ अन्त उहिलेको
उही औ समिता
अच्छा के भएको? अहिले छ होला भन्छ आफूले।
छ भन्नु भने यही युट्युब कसैले हेर्ला, यसलाई त कहिले यसलाई त कहाँबाट थाहा पायो भन्दा अहिले न छैन कि डाउट भन्नु।
होइन, मगजुङतिर पनि त्यस्तै थियो। अनि आफूले बोकेको भन्दा बेसी
त्यस्तो थियो नि त पहिला गोपाल दादा।
यहाँ पनि त्यस्तै थियो अरे नि त पहिला, अहिले त छँदैन नि त।
टोक्री टोक्री उयो पोन भनिसके त्यही टोक्री खोजेर पत्ती हालेर माथि पुऱ्याउनु।
त्यो भन्दा पनि बेसी खाँदी दिन्थ्यो त्यहाँ।
त्योभन्दा पनि बेसी, त्योभन्दा पनि पोन आफ्नो पोनभन्दा पनि बेसी।
लाउने कालो टोपी लाउने, हातमा लोटा, के पो अन्त लौरो एउटा, अन्त अनौठो भेष।
लौरो एउटा
ए नानालाई फेरि है कहाँ होला देश?
बाँगा झोल
ए रातो रातो गाला पार्दिङ आइङ भनेर
यो
अब दामी भयो। नाना लु हेर्नुहोस् त घाम, वाउ खुसी हुनुहोस्।
वाउ घाम लाग्यो, हामी खुसी छौँ, घाम घाम हामी खुसी छौँ। अब नजाउँ।
ल गाउँ गाउँ त नदेखाउ न हौ, यो हाम्रो एरियामा देखाउ न, यहाँ हाम्रो त दिनभरि बस्ने एरिया।
खालि गाउँ भन्दा
समिता नाच्दै त लु, घाम आएछ, त्यसको बदले उडिदेऊ। हो समिता खुसी भएको। अब स्पिड कुद्छ त यो, अब कुद्छ त स्पिड। स्पिड ए लु अब कुद्यो नि।
हो। अन्त यस्तो खुसी खुसी भएको यो चाहिँ घाम लागेर।
होइन होला, त्यहाँ अर्को पो हुन्छ नि।
ए वाह है समिता, वाह है।
डान्स घाम भन्न।
हाम्रो प्रेम दा फेरि
आज घाम लाग्यो, तर के गर्नु, घरमा ताला लगाइरहेको।
त्यो त तारा पनि होइन, उयो होइन वरिपरि दिन यहाँ मात्रै घाम लागेको छ।
यहाँ मात्र हो छ्याङ्ग।
हामीलाई खुसी। कहाँ हो दा त हाम्रो फेरि?
प्रेम दा चाहिँ कहाँ हो फेरि?
खाड्यो खाड्यो अघि
प्रेम दाको आज दुईटा अरे नि त, भाउचर पनि तलब पनि अरे नि त, त्यही भएर खुसी छ अरे।
मिलाइन गरेन रहेछ दाले।
भन न तिमीले नै।
कस्तो जाडो जाडो दिन पो भयो त।
म त उसलाई त पिरामा राखेर केस काटिदिनु मन लाग्यो।
उयो हेर, औ रुप्पी समिता उहाँ उयो हेर्नु रुप्पी के भन्दैछ रुप्पी हेर्नु उहाँ आइस दाजुलाई झारी माग्ने उयो झारेन। अब उयो कस्तो दामी छ दाजु, झार्नु न उयो माथि माथि जानु हेर्नु न। यताबाट हौ दाजु, यताबाट देख्छ त ऊ, त्यहाँबाट कहाँ देख्छ त? अम्बो हेर यसला उसले मेरो ब्याग देखाएको हाँसेछ।
यहाँनिर बेगहरूको हेर्नु हालत हो। मान्छे पनि एक दिन स्किप हान्दा त म देखाइदिनेछु तपाईँहरूलाई।
ला
माटोबाट निस्केको जत्तिकै हुन्छ। यो बेगको हालत हेर्नु त भैँसीको छाला जत्तिकै छ।
हेर
भैँसीको छालाबाट यो सयपत्री हुन्छ नि, त्यहाँबाट ऊ त्यस्तो छ है।
हेर न हौ, औ यो त बिग्रेको जस्तो लाग्यो। औ उयो यस्तो पो छ यो त, यो बिग्रेको होइन र?
हाम्रो गाइसको बेग त यसो यसो सेयर कमेन्ट गरेर अलिक
यी सबै बिग्रियो। यी मलाई ए उयो आलु बगडा दिएको गाइसहरू हेर्नुहोस्, यी यस्तो छ त। यी आमामामामा मेरो ब्याग देखेर खिचेको।
दामी दामी छ, दामी।
एक दिन म पनि ल्याउला, अब म पनि अम्बानीलाई मैले खबर गरेको छु होइन, योभन्दा दामी ब्याग ल्याउँछु भनेर होइन। ठिकै छ, पत्र गयो, के हुन्छ दुःख गर्दा यस्तो हुन्छ हो।
यो चाहिँ भैँसीको सयपत्री।
अन्त म ल्याउँछु तर एक दिन।
सिसा पनि फटायो।
बरु न मेरो ब्यागलाई इग्नोर गर्नुहोस् कि बरु वातावरण हेर्नु आजको वेदरहरू कति दामी छ
हेर्छु हेर्छु हेर्छु। आज त दिन त हेरिरहेको छु, तर त्यो बेगको आँखामा जाँदा चाहिँ मलाई एकदम दुःख लाग्यो नि त।
होइन। आजको वेदर हेर्नुहोस् है, होइन कहिले भाउजू के कसो हो?
लौ लौ
राम्रो छ।
अन्त मेरो ब्याग दिएको थिइनँ खिचेको, ठिकै छ, एक दिन म पनि ल्याउला होइन हौ। यो मुजुर के ऊ यहाँ आउँदैछ त ऊ, यो मुजुर यहाँ ऊ यता आउँछु मुजुर देख्दैन टाढोको नि त, उकालो आउँछ। ओ सनै च्याउ त एउटा उसमा त औ फेसबुकमा देख्यौ बोकेको यही च्याउ यसरी बोकिरहेको थियो है।
साइली
यता फर्केर निरु त अम्बो अम्बो गाइसहरू गाइस गाइस यहाँ पनि छ अम्बो गाइसहरू गाइसहरू खै यता देखाउ दुईजना, आऊ दुईजना देखाइदियो त यहाँ।
ओ च्याउ गाई
यो देखाइदियो न।
लागिले पाएको त
म सबै मैले पाएको, औ मलाई भन न।
वाउ ल फोटो खिचेर पठाइदिन्छु पो न।
यहाँ हेर्नु च्याउ।
यो चाहिँ हाम्रो मल्ला दिदी। अम्बो
लु लैजाऊ, म त लाँदिनँ।
अम्बो हँ
आइज।
दिनु आमालाई लगिदिन्छु।
एउटा देऊ। के ठुलो चाहिँ राख न।
अम्बो
अबै दिन्न, राम्रो त दिएर चाहिँ
ऊ यो ठुलो हो।
उयो चाहिँ पर्छ मुटु दुख्यो नि त साँच्ची त।
होस् होस् दिन्न पुग्छ क्या हो। हेर न ऊ रिना दिदीहरूलाई।
यस्तो भएन
अँ।
साँच्चै केटी हो, यस्तो ठुलो च्याउ देख्दा डढ्ने रहेछ है हामी त। सेम त्यस्तो लाग्यो।
दिदी हेर्नु, यसलाई त लात हानिराखेको छु,
ए
यसलाई त लात हानिराखेको छु।
अम्बो my God साँच्चै होला।
खुट्टा पनि यसो गरेर
कत्रो नि त च्याउ पनि त, म त यस्तो च्याउ त कहीँ पनि भेटेको छुइनँ है।
हुँदैन अब, यति हो यो। म त बोजूलाई लगिदिन्छु। आमालाई लगिदिएको,
यहाँ रहेछ केटीले फाँड्दैछ यहाँ। हाँ डल्लै लान्छ अरे हौ नानाले यहाँ।
आमालाई लगिदिउँ भनेर
नाना खुसी भएको हेरिहाल्नुहोस् च्याउ पाएर। हो त्यसरी दारा देखाउँदैछ। अब साँच्चै त ठुलो अझै योभन्दा ठुलो पायो भने ढल्ने छ हामी त। मुटु कस्तो भएछ म त यो च्याउ पाउँदा देखाउ त हौ। आमामा आँखै नलाइछ। अब त्यो मान्छेले आधा न हौ, आधी भए पनि यति भए पनि लैजाऊ अरे।
कत्रो कत्रो है एक त।
कहाँ त आइपुग्दैन हौ, अन्त फोटो खिचिदिन्छु म।
औ बुहारी, उयो एक त।
हँ?
कत्रो है।
अँ मुटु कस्तो भएन?
अन्त त उयो पाउनु
ए म त मुटु कस्तो भयो यो फोटो टोक्री पनि अटेन।
टोपार न बुहारी।
टोक्री पनि अटे गाइस हेर्नुहोस् टोक्री त्यत्रो। अम्बो
त्यसरी।
कत्रो च्याउ कहाँ पो पाएको औ नाना?
यहाँदेखि नै
यहाँदेखि पाएको गाइस हो, यहाँदेखिको ऊ यहाँसम्म यहाँ पनि उखालेको छ हो। अन्त यहाँ अझै यहाँ कहाँ उखालेको? यहाँ उखालेको कता? यहाँ हाम्रो नानाले त्यो बिर्स्यो। यहाँ चाहिँ हाम्रो नानाले एलपी दिनुहुँदैछ। यहाँ चाहिँ हाम्रो एलपी दिँदैछ गाइस, हाम्रो बिगाको पैसा हो यो।
दुईटा तपाईँ नि 3 तारिक पनि आउनु भएको छैन।
यो चाहिँ हाम्रो बिगाको पैसा हो है।
3 तारिक पनि आउनु भएको छैन तपाईँ। 1 तारिक शनिबार आउनु भएको छैन, सोमबार आउनु भएको छैन।
डबल स्किप हानेको चाहिँ बिगा दिनुभएको।
सुन्नुभयो?
हेर्नु न अब यतालाई एलपीहरू दिन्छ।
खिच्नु भने चाहिँ च्याउने
यहाँ पनि एलपी यहाँ 1200 तपाईँको।
मेरो एउटा भ्लग बनाउनु।
ल मुनि तिम्रो मिलेको छैन फेर। हँ
गनिहाल गनिहाल गन।
यहाँ एलपीले हाम्रो एलपीले
एकता मेरो पनि मेरो फोटो खिचिदिएर नि मलाई पठा, ए फेसबुकमा हालिदिइहाल्दै।
हाम्रो बोजूले पाएको भन्न मनिला बोजूले।
यो चाहिँ हाम्रो बोजूले पाएको बगान, म त उचाल्नु पनि सक्दिनँ।
आमा
अम्बो
मल्ला दिए खै एलपी पनि पायो कि खुसीमा है हौ मल्ला दी।
एलपी पनि काट्यो, एलपी पनि पायौँ, सनाई च्याउ पनि पायौँ।
हाम्रो बोजूले पाएको भन।
हाम्रो बोजूले पाएको, हाम्रो मनिला बोजूले।
खै ल फोटो खिचिदिनु रे हौ।
कस्तो लाग्यो होला।
आङ्गी
खै यसरी
टी
34 35 30।
जुन च्याउ त कति मैले फोटो खिचिसकेँ 30।
एलपी त्यहाँ एकदम ए हाम्रो एलपी ल्याएन समिता?
लिएको छु गाइस।
ल्याउ न एलपी थापेर च्याउ पायो त्यस्तै।
हेलो हेलो, लिएको छु गाइस।
आज डरलाग्दो भएको छ गाइजहरू आजको भ्लग चाहिँ हङ्गामा।
हङ्गामा डरलाग्दो। आज त मुजुर पनि देख्नु पायौँ, एलपी पनि थप्नु पायौँ। आजको दिन
आमामा के हो है आजको दिन त साथी है खुसीको दिन रहेछ है।
सबैजनाको एक दिन नमिले त्यसमा अलिक दुःख मन भएर
1200।
हाँ ए
च्याउमा पायो भनेर।
दुःखको को कसको आएछ?
बिल सहितको बसन्तीको 1050, 1400, 1400, 1400,
1400 1400 समिता एकता सबै 1400। ह्याप्पी आमा ट्यान ट्यान अब पैसा निकाल गाइज।
14। भोलि म 100 रुपियाँ ल्याइदिन्छु ल।
ल
म पनि त्यसै गर। यो तेरो तैँले भोलि 100 ल्याइदेऊ हो, यहाँ मिलाएर दिनुपर्छ नि।
भोलि 100 रुपियाँ ल्याउनु, कसलाई ल्याउनु पऱ्यो? ल 1400 मेरो आयो गाइस। यो भोलि 100 रुपियाँ ल्याइदिएँ त 200 हुन्छ जम्मा।
मेरो 14। भोलि म 100 रुपियाँ ल्याइदिन्छु हो, 200 हुन्छ ल पक्री। अब त्यो मेरो यो 1-1 सौ ल्याउनुपर्छ तँ र मैले हो।
तेरो त्यहाँदेखि त्यहाँदेखि 1400 100 ल्याइदिए ठिकै हुन्छ।
निरुको पनि यति नै हो, निरुले पनि भोलि उयो ल्याउनुपर्छ, 100 रुपियाँ ल्याइदिनु भन्नु निरुलाई।
अब कहाँ भेट्नु?
1-1 सौ 300, बसन्तीले 300 पाउँछ होइन।
300। यहाँ कति छ?
यहाँ कति रहेछ पर्खै, 5
1 तारिक नागा, अन्त अस्ति 13 वाइटी लाउँदा।
5
6
6 6 7
750 छ।
8 भनेपछि 700 700 7 8 9 10। ए हामी तिनजनाले 1-1 सौ रुपियाँ दिँदाखेरि चाहिँ त्यसलाई ठिक्कै यहाँ भयो।
ठिक हुन्छ। त्यो बिल पनि राखिदियो बिलमै नभए।
यो तेरो एक निरुको तैँले लगिदिनु पोको पारिदिन्छस्, यो बसन्तीको चाहिँ म पोको पार।
ल ल तेरो तैँले पोको पार ल, त्यसको चाहिँ एकचोटि दे, भोलि दिँदा पनि भयो नि।
ल यो चाहिँ मेरो, भोलि दिनुपर्छ।
ल ल ल
सरको पनि खिचिदेऊ न है
सरको खिच्दैछ फोटो।
लु हिँड है।
चाहिँ हाम्रो तपाईँलाई भएको हामी चाहिँ जाँदैछौँ घर। आज च्याउ पायो, एकदम रमाइलो भयो। बिगा पनि पायो, रमाइलो भयो। मुजुर पनि देख्यो, रमाइलो। आज उसको त मिलेन फेरि खर्च है।
यो त 2 दिन त
हँ ए तिम्रो पैसा पनि छ भाउजू मेरोमा।
50 रुपियाँ यहाँ हाल्यो त।
कसलाई? भाउजूको पैसा गनेको। गाइजहरू हेर्नुहोस्, पैसा गनेको यहाँ थलथली। दुःख गरेको पैसा गन्दैछ।
दुःख गरेको पैसा नि।
पैसा बिगा चाहिँ।
मेरो एक दिन 8 नम्बर हामीले पत्ती टिपेको एक दिन।
भाउजूको पनि आयो। यहाँ अब गन्धे टप्पैमा आउनुभयो। यहाँ भाउजू यहाँ ओके बाई बाई भन्नु न।
Bye bye.
यो गाडी कहीँ भाउजू होइन? को को त खुसी हो त भाइ त हौ? चाहिँ आइपुगेँ हेर्नुहोस् गाइजहरू। एकछिन अब च्याउ पो देख्नु होला, आज कत्रो च्याउ पाएँ, सनाई च्याउ होइन। आमामा, त्यत्रो च्याउ त मैले कहिले देख्दिनँ, म त पागल जस्तो भएको नि। त्यही माथि एलपी दिएको हो। अन्त लास्टमा एक्लै हिँड्नु पऱ्यो घर पुग्दा त हो। घरमा चाहिँ हाम्रो अलिक माथि हो नि त। अन्त त्यही हो हेर्नुहोस्, दिन यस्तो भएछ भने तर गर्मी चाहिँ गर्मी भएछ क्या। अन्त थियो त्यही हो गाइस, तपाईँसँग म अहिले भेटौँ होला। ओके, आजको भिडियो तपाईँलाई कस्तो के लाग्यो? सो तपाईँले सब्सक्राइब सेयर गरिदिनु, कमेन्ट गरिदिनु गाइस हो। तपाईँ के कस्तो लाग्छ मेरो भिडियोलाई चाहिँ म अब यतिमै एन्ड गर्छु होला गाइस। ओके ल, के बाई, टेक केयर।